नेपाल सरकारले सुरुवात गर्न लागेको सगरमाथा संवाद कार्यक्रमको प्री इभेन्टको रूपमा साथसाथै नामक संस्थाले अन्य संस्थासँग मिलेर आज हामी यहाँ चाहिँ जलवायु परिवर्तनको कारण वातावरण परेको गम्भीर असरको बारेमा बृहत संवाद गर्नको लागि हामी आज सोलुखुम्बु जिल्लाको सगरमाथा खुम्बु क्षेत्र अन्तर्गत को यो गाउँमा हामी थामे गाउँमा हामी आइपुगेका छौँ। आज हामी एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको संवाद गरेछौँ, जसमा मानवाधिकार कर्मी, कानुन व्यवसायी, चाहिँ हिमाल आरोही, राष्ट्रिय अन्तर्राष्ट्रिय हिमाल आरोही, महिला हिमाल आरोहीहरू, विद्वत वर्गहरू, पत्रकार, समाजसेवी, स्थानीय नेताजीहरू र सङ्घीय सरकारका मन्त्रीज्यूहरूको समक्ष उपस्थितिमा हामी यो बृहत संवाद कार्यक्रम गर्दैछौँ। र हामीले देख्न सक्छौँ यी हिमालहरू नाङ्गिएका छन्, यसमा हिमालहरू छैन। यसको कारण के हो?
हिउँहरू छ,
हिमहरू छैन। यसको कारण के हो त? यसले प्रकृतिमा कस्तो असर पारेको छ र आगामी आउने पुस्ताहरूलाई यसले पार्ने गम्भीर असरको बारेमा हामी बृहत घनीभूत छलफल गरेर हामी वातावरण प्रभावलाई रोक्नको लागि हामीले आफ्नो तह तबकाबाट के गर्न सकिन्छ त्यसको एउटा कमिटमेन्ट गर्नेछौँ आज। र वातावरणलाई सफा राख्न संविधानले ग्यारेन्टी गरेको स्वच्छ वातावरणको हकलाई प्रत्याभूत गर्नको लागि हामी त्यसमा कमिटमेन्ट छौँ र कमिटमेन्ट हुनुपर्छ भन्ने विश्वासका साथ यो कार्यक्रममा सहभागी हुन पाएकोमा मलाई धेरै खुसी लागेको छ। धन्यवाद।
चेयर्स।